नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रचण्डलाई प्रश्न, प्रचण्डको आदेशमा के राष्ट्रपतिले राजीनामा दिनुपर्ने हो? वामपन्थीका नाममा प्रचण्ड माधव कुमार नेपालले कुकर्म गरेको र गठबन्धनका मतियार बनेको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको आरोप। नागरिकता विधेयकमा सरकारले भोटको राजनीति गर्न खोजेको केपी शर्मा ओलीको भनाई। वीरगञ्ज महानगरका निवर्तमान वडा अध्यक्षलाई 3 महिना कारागार सजाय। दार्चुलामा बाढी र पहिरोको निकै ठुलो विटण्ड, ज्यान गुमाउनेको संख्या 5 पुग्यो, 7 जना अझै बेपत्ता, सयौं घर बगायो। काङ्ग्रेसमा टिकट किनबेच भएको पूर्व राष्ट्रपति रामवरण यादवको गम्भीर आरोप। चोलेन्द्र शमशेर जबराको बयान लिन महाभियोग समितिको बैठक आज बस्दै। सत्तारूढ दल गठबन्धन तोड्नु भनेको काङ्ग्रेसलाई सिध्याउने षड्यन्त्र भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। गुण्डा नायकदेखि भ्रष्टाचार, जघन्य अपराधका आरोपित समेत उम्मेद्वारमा सिफारिस, कुन दलले कसलाई उठाए यसबारे सम्पूर्ण जानकारी। राप्रपा नेपालका केन्द्रीय उपाध्यक्ष राजेन्द्र वीर एमालेमा प्रवेश। देशभर पछिल्लो 24 घण्टामा 163 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। रविन्द्र मिश्रमाथि प्रकाशमान सिंहको टिप्पणी, 2 वर्ष पनि आफ्नो दल टिकाउन नसक्नेबाट देश विकास सम्भव छैन। सन्दीप लामिछानेको प्रतीक्षामा प्रहरी। कहिले फर्किएला नेपाल, नफर्किए के हुन्छ के यसबारे सम्पूर्ण जानकारी। र बर्दियामा चितुवाको आक्रमणबाट एक पुरुष गम्भीर घाइते। दार्चुला बाढी पहिरोमा घाइतेहरूलाई सेनाको हेलिकप्टरबाट उद्धार गरिँदै। दुबईमा आफ्नै साथीले खुकुरी प्रहार गर्दा एक नेपालीको मृत्यु। राजतन्त्र पुनर्स्थापनाको माग गर्दै नारायणहिटीमा धरना। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपति विद्यादेवी भण्डारीको राजीनामा मागेको भन्दै पुष्पकमल दाहाल प्रचण्डप्रति आक्रोश भएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले नागरिकता विधेयकलाई तनावको विषय बनाएको आरोप लगाएका छन्। शनिबार विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष केपी शर्मा ओलीले सरकारले पाखुरा देखाएर तनाव बढाएर समस्या समाधान नहुने चेतावनी दिएका छन्। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयक प्रमाणीकरण नगरे राष्ट्रपतिले राजीनामा दिनुपर्ने विषय उठाएको बारे ओलीले प्रश्न गर्दै आक्रोश पोखेका छन्। प्रचण्डको आदेशमा राष्ट्रपति ज्यूले के राजीनामा दिनुपर्ने हो भन्दै प्रश्न सोधेका हुन्। सत्तारूढ दल गठबन्धनले बाहिरै बसेर बाहिरै निर्णय गरेर अहंकार देखाएको केपी शर्मा ओलीको टिप्पणी रहेको छ। केपी शर्मा ओलीले भने राष्ट्रपतिले पठाएको प्रस्तावलाई हेर्दा पनि हेर्दैनौँ भनेर पास गरेर उदन्ता देखाउँदै भन्दै प्रश्न गरेका छन्। यति बेसोमती कुनै सत्ता पक्ष हुन्छ, यति अहंकारको भाषा बोल्छ भन्दै केपी शर्मा ओली आक्रोश हुँदै संसद तर्क, बहस र विधि विधानले चल्ने र त्यसै अनुसार अगाडि बढ्नुपर्ने उनले बताएका छन्। सरकारले हरेक कुरामा न्यु खोज्ने र प्रतिपक्षलाई आरोप लगाएर भरम भिजाएर भोटको राजनीति गर्न खोजेको केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। उनले भने सांसद भनेको तर्कले बहसले चल्ने कुरा हो र त्यसका विधि विधान छन्, त्यो विधि विधान अनुसार जानुपर्छ। अहिले सरकारले तनाव बढाउन खोजेको हो। हरेक कुरामा तनाव बढाउने, हरेक कुरामा न्यु खोज्ने, हरेक कुरामा प्रतिपक्षलाई आरोप लगाएर भरम फैलाउने र भोटको राजनीति गर्न खोज्ने उनीहरूको तरिका यही हो भन्दै केपी शर्मा ओलीले आक्रोश पोखेका छन्। यसैबीच उनले जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको नागरिकता दिने कुरामा एमाले सहमत रहेको भन्दै सरकारले अहिलेको विधेयक फिर्ता लिएर नयाँ संशोधन ल्याउनु पर्ने ओलीले बताएका छन्। उनले भने जन्मसिद्ध नागरिकताका सन्तानले नागरिकता पाउनुपर्छ, वंशजका आधारमा नागरिकता पाउनेछन् भन्ने 2 लाइन संशोधन ल्याए हुने उनले बताएका छन्।
केही व्यक्तिले आफ्नो परिवारका लागि राष्ट्रिय राजनीतिलाई नै बर्बाद पार्न खोजेको आरोप केपी शर्मा ओलीले लगाएका छन्। साथै ओलीले स्थानीय तहको निर्वाचनमा निर्वाचन आयोगको भूमिका कमजोर देखिएको पनि बताउँदै अहिले त मैले केही नभनौँ, हेर्नुपर्छ यस निर्वाचनमा कस्तो पर्छ। अघिल्लो निर्वाचनमा निर्वाचन आयोगको भूमिका कमजोर देखियो, धाँधली रोक्न नसक्ने, प्रशासन आफ्नो हातमा लिन नसक्ने, निर्वाचनका बेला निर्वाचन आयोगले प्रशासन आफ्नो हातमा लिन सक्नुपर्छ, केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यसैबीच यता वामपन्थीका नाममा प्रचण्ड र माधव कुमार नेपालले कुकर्म गरेको गठबन्धनका मतियार बनेको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले बताएका छन्। गठबन्धनका मतियारहरूसँग मोर्चा नबन्ने बताउँदै ललितपुर स्थित पार्टी कार्यालयमा शनिबार आयोजित कार्यक्रममा उनले माओवादी अध्यक्ष प्रचण्ड दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई कुहिएका मतियारको संज्ञा दिएका छन्। यो कुहिएको गठबन्धनका मतियारहरूसँग कसरी वाम मोर्चा हुन सक्छ, उनीहरू कसरी वामपन्थी हुन सक्छन्, उनले प्रश्न गरे। किताबमा वामपन्थीहरूको एकताबारे पढाइन्थ्यो, तर यो अहिलेको यथार्थ हो, वाम मोर्चा हुनै नसक्ने ईश्वर पोखरेलले बताएका छन्। उनले वामपन्थीहरूको नाममा उनीहरूले प्रचण्ड माधवले कुकर्म गरेको आरोप लगाउँदै वामपन्थीको नाममा उनीहरू कुकर्म गर्ने कुकुरहरू हुन् भनेका छन्। उनीहरू वाम मोर्चामा रहन सक्दैनन्। उनले थपे, लामो समयसँग सहकार्य गरेका साथीहरूलाई त्यसो भनिरहँदा मलाई पनि कस्तो कस्तो लाग्दो हो नि, तर लागे के गर्नु, राजनीतिको यथार्थ यही हो, उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता वीरगञ्ज महानगरपालिकाका निवर्तमान वडा अध्यक्षलाई विशेष अदालतले 3 महिना कारागार जेल सजाय सुनाएको छ। महानगरपालिकाको वडा नम्बर 16 का निवर्तमान वडा अध्यक्ष श्यामबाबु प्रसाद चौरियालाई भ्रष्टाचारको मुद्दामा 3 महिना कारागार र 10,000 रुपियाँ जरिमाना सजाय सुनाइएको छ। विशेष अदालतका न्यायाधीशहरू रमेश कुमार पोखरेल र शालिग्राम कोइराला एवं बलभद्र बास्तोलाको इजलासले बिहिबार फैसलामा उक्त सजाय सुनाएको र जरिमाना तिराएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता दार्चुलामा बाढी र पहिरोले विटण्ड मचाएको छ। दार्चुलामा बाढी र पहिरोमा परी मृत्यु हुनेको संख्या 5 जना पुगेको छ। गैराती परेको अविरल वर्षाले जिल्लाको नौघाट गाउँपालिका 2 सल्ला गाउँमा आएको बाढी र पहिरोमा परेर 5 जनाको मृत्यु भएको छ। घटनामा भएको धनजनको क्षतिको एकिन विवरण आउन अझै बाँकी रहेको छ। सो स्थानमा अझै भीषण पानी परिरहेको बताइएको छ। घटनास्थलमा परिचालन प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली बेपत्ताको खोजी उद्धार कार्य गरिरहेको छ। दर्शक महानुभावहरू, 7 जना अझै बेपत्ता भएको जानकारी प्राप्त भएको छ भने यता दार्चुलामा बाढीमा पहिरोमा परेका घाइतेहरूलाई भने सेनाको हेलिकप्टरबाट उद्धार गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता साइस युवा शक्ति नेपालको अगुवाईमा राजतन्त्र पुनर्स्थापनाको माग गर्दै धरना दिएको छ। शनिबार नारायणहिटी दरबार सङ्ग्रहालय अगाडि राजतन्त्र पुनर्स्थापनाको माग गर्दै प्रदर्शन एवं धरना दिएको हो। प्रदर्शनकारीले गणतान्त्रिक व्यवस्थापन खारेज गरौँ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राजतन्त्र जिन्दाबाद, हिन्दू राष्ट्र कायम गर, राजा आऊ देश बचाऊ, राजतन्त्र राजा जनता एक हौँ, भ्रष्ट नेता मुर्दाबाद लगाएका नारा समेत लगाएका थिए। उनीहरूले नागरिकता विधेयक अहिले जबरजस्ती ल्याइएको भन्दै त्यो विधेयक राष्ट्रघाती भएकोले समर्थन गर्न नसकिने बताएका छन्। उनीहरूले अहिले विदेशीको इसारामा देश लुट्ने शासन चलिरहेको भन्दै आपत्ति जनाएका छन्। दर्शकबिन, यसैबीच यता दुबईमा आफ्नै साथीले छुरा प्रहार गर्दा एकजना नेपालीको मृत्यु भएको छ। रोजगारीका सिलसिलामा दुबई पुगेका खोटाङको दिक्तेल रूपकोट मजुवागढी नगरपालिका 14 बुइपा दुम्कुका मेघराज ढकालको आफ्नै साथीबाट छुरा प्रहार हुँदा मृत्यु भएको छ। आबुधाबी अल दाफ्रा स्थित एएमबी हेयरटेल होटेल एलएलसी नामक कम्पनीमा कार्यरत ढकाललाई बागलुङको निसीखोला गाउँपालिका 6 निसीका दलबहादुर बुढाले छुरा प्रहार गरेका हुन्। आबुधाबी स्थित नेपाली दूतावासका अनुसार उपचारका लागि अस्पताल लैजाने क्रममा ढकालको मृत्यु भएको हो। गत 2 सेप्टेम्बर राति बुढाले छुरा प्रहार गर्दा गम्भीर घाइते भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपालमा पछिल्लो 24 घण्टामा 163 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3743 जनाको नमुना परीक्षण गर्दा 163 जनामा कोरोना संक्रमण देखिएको बताइएको छ। PCR परीक्षणबाट 112 जना र एन्टिजन परीक्षणबाट 51 जनामा संक्रमण पुष्टि भएको जानकारी प्राप्त भएको छ। यसैगरी हाल नेपालमा 2420 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जानकारी दिएको हो। हालसम्म नेपालमा कोरोना संक्रमणका कारण 12,012 जनाले ज्यान गुमाइसकेको तथ्य सार्वजनिक भएको छ।
दर्शकबिन, यसैबीच यता निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासँग बयान लिन महाभियोग सिफारिस समितिको बैठक बस्ने भएको छ। सिंहदरबारमा दिउँसो 12:30 बैठक बस्न लागेको जानकारी प्राप्त भएको छ। शनिबार उनीहरूसँगको बयान सक्ने तयारी समितिले गरेको हो भने राणासँगको बयान शनिबार तेस्रो दिन हो। राणालाई सोध्न समितिले 43 प्रश्न तयार गरेको थियो। सांसदको अवधि असोज 1 गतेसम्म मात्र रहेको छ। प्रतिनिधि सभाको कार्यकाल सकिएपछि राणाको महाभियोगको के हुने भन्ने अन्यल रहेको छ। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसमा टिकट किनबेच भएको पूर्व राष्ट्रपति रामवरण यादवले बताएका छन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले काङ्ग्रेसमा विधि र आदर्शको पालना हुन छाडेको बरु टिकट किनबेच हुन थालेको आरोप लगाएका हुन्। राजधानीमा आयोजित बीपी साहित्य सम्मान एवं बीपी सेनानी सम्मान तथा स्मृति लोकार्पण समारोहमा यादवले काङ्ग्रेसको अवस्था राम राम भन्नुपर्ने भएको सुनाएका छन्। बीपीको जेल डायरी, बीपीको आत्मा वृत्तान्त र बीपीले बोलेका राजनीतिक विषय काङ्ग्रेसीलाई पढ्न फुर्सद नभएको उनले बताएका छन्। सोझै काङ्ग्रेस छिर्छन् किनकि टिकट किन्ने काङ्ग्रेसी बनेका छन्। काङ्ग्रेसमा लागेकालाई फुर्सद छैन, पैसामा टिकट बेचिरहेको छ, उनले यस्तो गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता राप्रपा नेपालका केन्द्रीय उपाध्यक्ष राजेन्द्र वीर नेकपा एमालेमा प्रवेश गरेका छन्। कमल थापा नेतृत्वको राप्रपा नेपालका केन्द्रीय उपाध्यक्ष राजेन्द्र वीर नेकपा एमालेमा प्रवेश गरेका हुन्। यसैबीच नेपालका दलहरूले गुण्डा नायकदेखि भ्रष्टाचार, जघन्य अपराधका आरोपित समेतलाई उम्मेदवारी सिफारिस गरेका छन्। नेपालको राजनीति नेपालकै राजनीतिदेखि लजाएको छ। गठबन्धन तोड्नु भनेको काङ्ग्रेसलाई सिद्ध्याउने षड्यन्त्र भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइरहेको छ। चोलेन्द्रको बयान लिन महाभियोग समिति बैठक बस्न लागेको हो भने दार्चुलामा दर्शक महानुभावहरू बाढी पहिरोले निकै ठुलो विटन्ड मचाएको छ। दर्शकबिन, नेपाली राष्ट्रिय क्रिकेट टिमका निलम्बित कप्तान सन्दीप लामिछानेको समर्थनमा वीरगञ्जमा प्रदर्शन गरिएको छ। सन्दीप लामिछानेलाई षड्यन्त्र गरेर फसाउन खोजिएको भन्दै उनका समर्थक युवाहरूले शुक्रबार अपराह्न वीरगञ्जमा प्रदर्शन गरेका हुन्। वीरगञ्जका युवा सागर लामाको नेतृत्वमा रहेका युवाहरूले सन्दीप लामिछानेको पक्षमा विभिन्न नाराहरू लेखिएको प्लेकार्डसहित घण्टाघरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी युवाहरूले सन्दीपलाई फसाउन पाइँदैन, हामी युवा सन्दीपको साथमा छौँ, सन्दीप दोषी हो भने निर्मला पन्तको दोषी को भनेर प्रश्न गरिएको छ। नाबालिग भनिएकी पीडितलाई सार्वजनिक गर, सीसीटीभी फुटेज सार्वजनिक गर र कसैको चरित्र हत्या गर्न मिल्दैन, महिलामुखी अधिकार कानुन हुनु हुँदैन, पुरुषलाई दमन गर्न पाइँदैन, घटनाको सत्य तथा छानबिन गर लगायतका नारा पनि लगाइएको थियो। उनीहरूले प्रहरीमा सन्दीप लामिछाने विरुद्ध परेको बलात्कारको जाहेरीको सत्य तथा अनुसन्धान गर्न पनि माग गरेका छन्। बलात्कार आरोपित सन्दीप लामिछानेलाई फसाउन खोजिएको र उनको चरित्र हत्या गर्न खोजिएको युवाहरूको आरोप रहेको छ। अन्तर्राष्ट्रिय स्तरमा नै देशको नाम उच्च बनाउने खेलाडी सन्दीप लामिछानेलाई फसाउन खोजिएको भन्दै उनीहरूले लामिछानेले न्याय पाउनुपर्ने बताएका छन्। यसैबीच 17 वर्षीय एक किशोरीलाई भदौ 5 गते एक होटलमा लगेर बलात्कार गरेको भन्दै सन्दीप लामिछाने विरुद्ध प्रहरी वृत्त गौशाला काठमाडौँमा गत मङ्गलबार जबरजस्ती करणी मुद्दामा जाहेरी दर्ता भएको छ। दर्शकबिन, यसैबीच यता सडक, पेटी र फुटपाथबाट पसल, ठेला र पार्किङ हटाउन बुटवलमा 3 दिने अल्टिमेटम दिइएको छ। आफ्नो प्रशासनिक कार्यालय अगाडिको सडक कब्जा गरी व्यापार व्यवसाय गरेकाहरूलाई नहटाएको भन्दै आलोचना बढेपछि बुटवल उपमहानगरपालिकाले सडक क्षेत्र अधिकारभित्र गरिएका व्यापार व्यवसाय र अव्यवस्थित पार्किङ खाली गर्न 3 दिने अल्टिमेटम दिएको छ। पछिल्लो समय काठमाडौँ र पोखरा महानगरपालिकाले सार्वजनिक स्थल, सडक र फुटपाथमा गरिएको अतिक्रमण हटाएर प्रशंसा बटुलिरहँदा पनि त्यसतर्फ चासो नदिएको उपमहानगरपालिकालाई तिलोत्तमा नगरपालिकाले असोज 5 गतेभित्र सार्वजनिक स्थलको अतिक्रमण हटाउन अल्टिमेटम दिएपछि भने दबाव परेको छ। उपमहानगरपालिकाले शुक्रबार सूचना जारी गर्दै 3 दिनभित्र सडक क्षेत्र अधिकारभित्र अव्यवस्थित रूपमा राखिएका निर्माण सामग्री, पसल, ठेला, सवारी पार्किङ तथा वर्कसपहरू हटाउन अल्टिमेटम दिएको छ। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनको सिट बाँडफाँड कार्यदलले आफ्नो जिम्मेवारी पूरा गर्न नसकेको अवस्थामा सिट बाँडफाँड नै नगरी कार्यदलले बिहिबार शीर्ष नेतृत्वलाई प्रतिवेदन बुझाएको छ। प्रतिवेदन बुझाएपछि शुक्रबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार नै सिट बाँडफाँड टुङ्ग्याउने बताएका थिए, तर शुक्रबार पनि सिट बाँडफाँडको टुङ्गो लाग्न नसकेको अवस्था रहेको छ। यही समयमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अघि नेकपा माओवादी केन्द्रसँग पार्टी एकता सम्भव नभएको र कार्यगत एकता हुने समेत उनले बताएका छन्। समाजवादी प्रेस संगठनले शुक्रबार साँझ पोखरामा आयोजना गरेको पत्रकार भेटघाटमा उनले आसन्न निर्वाचनमा दुई पार्टीको घोषणापत्रसहित चुनावी तालमेल भए पनि एकता नहुने स्पष्ट पारेका छन्। यसैबीच उनले भने, विगतको निर्वाचनमा माओवादी र एमाले साझा घोषणापत्र बनाएर चुनावमा गएका हुन्। अहिले पनि समाजवादी र माओवादी एउटै एउटै घोषणापत्र लिएर जान कुनै समस्या नभएको अभिव्यक्ति दिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेता झलनाथ खनालले आफू सधैँ वाम गठबन्धन र कम्युनिस्ट एकताका पक्षमा रहे पनि वाम एकताका नेतृत्वमा रहेका नेताहरूले एकतामा रुचि नदेखाएको उनले गुनासो गरेका छन्। दर्शकबिन, यसैबीच यता सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको हित हेरेर चितवनबाटै निर्वाचन लड्न बसेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा शुक्रबार पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधनका क्रममा उनले आफू चितवनमै बस्ने बताएका छन्। उनले चितवनका जनतामा ठूलो निराशा आउने आफूले नजिकबाट देखेपछि छाडेर अन्त जान नसकेको प्रचण्डले बताएका छन्।